बङ्गलादेशमा नोभेम्बर 14 देखि 23 सम्म अर्थात् कार्तिक 28 गतेदेखि मङ्सिर 7 गतेसम्म आयोजना हुने ACC Emerging Teams Asia Cup प्रतियोगितामा सहभागिता हुन नेपाली टोली सोमबार बङ्गलादेश प्रस्थान गरेको छ। 20 सदस्यीय नेपाली टोली एकैपटक बङ्गलादेश प्रस्थान गर्ने तय भए तापनि अन्तिम समयमा टिकट रद्द भएपछि सोमबार 9 सदस्यीय टोली मात्रै बङ्गलादेश प्रस्थान गरेको छ। सोमबार जाने टोलीमा हरिफ शेख, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, पवन सराफ, सोमपाल कामी, विनोद भण्डारी अनि भिडियो एनालिस्ट रमन शिवाकोटी रहेका छन्। अब भोलि मङ्गलबार 5 जना, त्यसैगरी बुधबार 6 जनाको टोली बङ्गलादेश पुग्नेछ। मङ्गलबार टोलीका मुख्य प्रशिक्षक उमेश पटवाल, सहायक प्रशिक्षक दिपेन्द्र प्रताप सिंह सहित कप्तान ज्ञानेन्द्र मल्ल, शरद बेस्वाकर र फिजियो विक्रम न्यौपाने प्रस्थान गर्नेछन्। बुधबार टोली व्यवस्थापक प्रशान्त विक्रम मल्ल सहित रोहित पौडेल, अविनाश बोहरा, सुसन बारी र कुशल भुर्तेल अनि सन्दीप जोरा प्रस्थान गर्नेछन्। नेपालले प्रतियोगिताको पहिलो खेल नोभेम्बर 14मा भारतको विरुद्ध खेल्दैछ। त्यस्तै दोस्रो खेल नोभेम्बर 16मा हङकङसँग, त्यस्तै तेस्रो खेल नोभेम्बर 18मा बङ्गलादेशसँग खेल्ने कार्यक्रम छ। प्रतियोगितामा नेपालसहित भारत, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश सहित ओमान र हङकङ गरी कुल 8 टोली सहभागी हुनेछन्। टोलीमा 11 जना खेलाडी 23 वर्ष मुनिका र अन्य बाँकी 4 जना खेलाडी 23 वर्ष माथिका रहने प्रावधान छ। गत वर्ष 2018मा पाकिस्तान र श्रीलङ्कामा आयोजना गरिएको इमर्जिङ टिम्स कपमा नेपालले सहभागिता जनाउने मौका पाएको थिएन। उक्त प्रतियोगितामा टेस्ट मान्यता प्राप्त राष्ट्रबाहेक हङकङ, युएई र ओमानले यस प्रतियोगिता खेलेका थिए। यसपटक पनि नेपाल यो प्रतियोगिताका लागि छनौट भएको थिएन। युएईले अन्तिम समयमा प्रतियोगिताबाट बाहिरिने निर्णय गरेसँगै नेपालले यो अवसर प्राप्त गरेको थियो। नेपालको मुख्य उद्देश्य भारत र पाकिस्तान विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै कुनै एकमा जित निकाल्ने रहेको छ र हङकङलाई पराजित गर्दै दोस्रो चरणमा पुग्ने नेपालको लक्ष्य रहेको छ। नेपाली टोलीलाई धेरै धेरै शुभकामना। थप सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।